अन्तत क्रिकेटर सन्दीप लामिछानेको टी–20 वर्ल्ड कप खेल्ने सपना अधुरो रहेको बताइएको छ। क्रिकेटर सन्दीप लामिछाने स्वयंले आफ्नो आधिकारिक सामाजिक सञ्जाल फेसबुकबाट यस्तो लेखेको हो। सन्दीप लामिछानेले लेखेका छन्, मेरो सपना पुरा नभए पनि म खुसी छु। हो, क्रिकेटर सन्दीप लामिछानेले टी–20 विश्वकप खेल्ने आफ्नो सपना पुरा हुन नसकेको बताएका छन्। सोमबार सामाजिक सञ्जाल मार्फत उनले आफ्नो सपना पुरा नभए पनि दुखी भने नभएको बताएका छन्। क्रिकेटर सन्दीप लामिछानेले लेखेका छन्, मेरो सपना पुरा नभए पनि म के कुरामा खुसी छु भने मेरो देशको सपना पुरा भएको छ। लामिछानेले बलात्कार मुद्दामा सफाई पाएसँगै नेपाल क्रिकेट सङ्घ क्यानले उनको निलम्बन फुकुवा गर्दै उनलाई विश्वकप खेल्ने नेपाली क्रिकेट टोलीमा समावेश गराउने तयारी गरेको थियो। तर अमेरिकाले उनलाई भिसा दिन अस्वीकार गरेपछि उनको सपनामा ब्रेक लागेको थियो। आज पुनः भिसा प्रक्रिया अगाडि नबढेको र सायद अब सपना अधुरो रहेको भन्दै सन्दीप लामिछानेले समेत आफ्नो आधिकारिक पेजमा यस्तो लेखेका छन्। नेपाली टिम अमेरिका प्रस्थान गर्दा अदालतमा मुद्दा विचाराधीन रहेकाले उनको प्रक्रिया अघि बढेको थिएन। उच्च अदालतबाट सफाई पाएपछि 2025 सम्मको पहिलाको भिसा भएकै कारण क्यानले टिकट समेत व्यवस्था गरिसकेको थियो भने उनको जर्सी लगायतका कुराहरू प्रिन्ट पनि भइसकेका थिए। फिटनेस टेस्ट समेत दिएका सन्दीप खेल्नलाई योग्य भनेर जाने तयारी गर्दा अघिल्लो दिन मात्रै उनको एक वर्ष अघि भिसा रद्द भएको इमेल पाएका थिए। त्यसपछि प्रक्रिया पुरा गरेर अन्तर्वार्ता दिन गएका सन्दीपलाई अमेरिकी दूतावासले भिसा रिजेक्ट गरेको थियो। सन्दीप लामिछानेले लेखेको यो स्ट्याटस यति बेला सामाजिक सञ्जालमा भाइरल हुँदै गइरहेको छ। सन्दीप लामिछानेले योभन्दा अगाडि अमेरिकामा निकै नै राम्रो प्रदर्शन गरेको थियो। टी–20 वर्ल्ड कप यति बेला नेपालको लागि एउटा निकै नै मेरुदण्ड सन्दीप लामिछाने हुन सक्छ, किनकि सन्दीप लामिछाने एक यस्तो युवा खेलाडी हुन्, नेपाली खेलाडी, जोसँग विभिन्न देशहरूका अनुभवी खेलाडीहरूसँग खेलेको अनुभव सन्दीप लामिछानेसँग छ। नेपालको एकलौता एक यस्तो खेलाडी जसले आइपिएलमा समेत खेलेर राम्रो प्रदर्शन गरे, कम उमेरमा कम समयमा राम्रो प्रदर्शन गरेर, राम्रो क्रिकेटमा प्रदर्शन गरेर विश्वमा समेत नाम चिनाउन सफल भएको सन्दीप लामिछानेको बिना टी–20 वर्ल्ड कप नेपालको सपना निकै नै अपुग हुने विभिन्न सन्दीप लामिछानेका फ्यानहरू बताउँछन्। स्थानीय फ्यानहरूका अनुसार सन्दीप लामिछाने यदि टी–20 वर्ल्ड कपमा भइदिएको भए सन्दीप एक यस्तो स्पिनर हो जसले केही न केही पक्कै यस टी–20 वर्ल्ड कपमा गर्न सक्थ्यो। हाम्रो टिममा एकदमै हामी मजा आउँथ्यो हाम्रो टिमको म्याच हेर्न पनि, किनकि सन्दीप लामिछानेसँग नाम चलेका दिग्गज दिग्गज खेलाडीहरू पनि उसको बलिङबाट सचेत भएर खेल्ने गर्दछ, डराउँछ पनि। अहिले पनि यदि राज्य पक्षले चाहियो भने, आधिकारिक रूपले यदि भेट्यो भने सायद तुरुन्त चाँडैभन्दा चाँडै टी–20 वर्ल्ड कप खेल्ने मौका सन्दीप लामिछानेले पाओस् भन्दै म सामाजिक सञ्जालबाट तपाईँहरूकै होस्ट, तपाईँहरूको दोस्त पवन रौनियार अनुरोध गर्न चाहन्छु, आधिकारिक सूचना तथा मनोरञ्जन सहितको सत्य तथ्य भिडियोको लागि मेरो यो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र घन्टीको बटन थिचेर अलमा क्लिक गरिदिनु होला। धन्यवाद।